भारतबाट आयातित केराको परिमाण बढेसँगै नेपाली केराको थोक मूल्य एक्कासी आधा घटेको छ। केही दिन अघि मात्र 55 रुपैयाँ दर्जनमा बिक्री हुँदै आएको केरा अहिले 25 रुपैयाँमै बेच्न किसान बाध्य भएका छन्। मूल्यमा आएको ठूलो गिरावट आए पनि खुद्रा बजारमा भने अझै उच्च मूल्यमा नै केरा बिक्री भइरहेको दावी गरिएको छ। थोकमा मूल्य घट्दा पनि उपभोक्ताले फाइदा नपाउनु अन्याय भएको किसानहरूको आरोप छ। उनीहरूले सरकारले आयात नियन्त्रण र मूल्य समायोजनतर्फ ध्यान दिनुपर्ने आवश्यकता औल्याएका छन्।
धन्यवाद ऋषि सर। मेरो फर्म आइसा कृषि फर्म, मेरो नाम कीर्त ठकुल्ला, टिकापुर वार्ड नम्बर 7 बाट यहाँहरूलाई पुनः नमस्ते र हजुरलाई ढिलो भए पनि तिजको हार्दिक शुभकामना व्यक्त गर्दछु। र अहिले तिजभन्दा पछि पछिल्लो चरणमा जुन इन्डियन केरा नेपाल भित्रिँदा जुन सुदूरपश्चिम प्रदेश जुन एउटा केराको हब भनेर चिनिने स्थान पछिल्लो चरण एकदमै तनावयुक्तै हुँदै आएको छ। जसमध्ये हामी तिजभन्दा अगाडि 50-55 रुपियाँ पर दर्जन केरा बेच्दै आएका थियौँ। अहिले पछिल्लो चरणमा सम्पूर्ण हाम्रा नेपालका नेपालगञ्ज, त्यसै गरी धनगढी, दाङ, बुटोल, महेन्द्रनगर सम्पूर्ण ठाउँमा चाहिँ इन्डियन केरा आएकोले गर्दाखेरि नेपाली केरा किसानहरूको बारीमै यथावत रहेको हुँदा केरा पाक्ने समस्यादेखि लिएर तपाईँको किसानले रेट नपाएकोले धेरै मर्का परेको छ। त्यसैले म आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई के आग्रह गर्न चाहन्छु भने, जस्तै हामीले जुम्लाको स्याउलाई माया गर्नुपर्छ भनेर चाहिँ हिजोका दिन क्याम्पेन एउटा चलाएका थियौँ। त्यही अनुसार हामी धेरै विषादी नहालेको हाम्रो जुन सुन्दर सुदूरपश्चिममा उत्पादन भएको यो केरा, नेपालमै उत्पादन भएको केरालाई यहाँहरूले किनेर सपोर्ट माया गरिदिनु होला भन्ने अनुरोध गर्दै।
अनि कीर्त सर, जस्तो पहिला अलिकति मूल्य पनि खुलाउनु मिल्छ कि पहिला जस्तो 50-55मा बेचेको त भन्नुभयो, अहिले पछिल्लो समयमा इन्डियन केरा आएपछि कतिसम्म घटेछ भन्न मिल्छ?
अहिले यस्तो छ सर, हामी हाम्रो स्थानीय व्यापारी साथीहरू पनि छन्, उहाँसँग बुझ्दै गर्दा हाम्रो दाङमा 40 रुपियाँ दर्जन, यानि कि एक क्यारेटमा 10 दर्जन एभरेजमा जान्छ। त्यो भनेको तपाईँको क्यारेटमा 10 दर्जन भएको 400 रुपियाँ पर क्यारेट, 400 रुपियाँ हामीले यहाँबाट दाङ पुगाउनु पर्ने भन्ने कुरा सुनियो। त्यो भनेको हामीले 20देखि 25 रुपियाँ पर दर्जन बेच्नुपर्ने जुन स्थिति देखिएको छ, लगभग त्यो बराबर त हाम्रो खर्च नै हुन्छ। र हामीले जग्गाको भाडा, मजदुर साथीहरूलाई, त्यसपछि कीटनाशकको कुराहरू भयो, मलको कुराहरू छ, भिटामिनको कुराहरू छ, यो कुराहरू जोड्ने हो भनेपछि हाम्रो लागत पर दर्जन 20-25 रुपियाँ त हाम्रो लागत नै हुन्छ। अनि चाहिँ हामीले परिवार कसरी पाल्ने भन्ने कुरो भएकाले गर्दाखेरि।